प्राकृतिक विनाश नै देश विनाश हो, देश विनाश नै मानव विनाश हो। त्यही भएर प्राकृतिकलाई चाहिँ शान्ति गराउन सक्यौँ भनेदेखि देशमा शान्ति आउँछ। देशमा शान्ति भयो भने हरेक घर घरमा शान्ति आउँछ र हरेक घर घरमा शान्ति भयो भने हरेक मानवमा चाहिँ प्रत्येक मानवमा चाहिँ शान्ति आउँछ। हामीले चाहिँ 108 मन्दिरमध्ये 4 गणेश सिद्धायौँ। अब चाहिँ हामीले चाहिँ प्रत्येक सत्यपीठहरूमा चाहिँ हिँड्नेछौँ। सत्यपीठमा भन्दाखेरि शिव पनि पढ्न सक्नुहुन्छ, देवी पनि पढ्न सक्नुहुन्छ, काली पनि पढ्न सक्नुहुन्छ, नारायण पनि पढ्न सक्नुहुन्छ, नागहरू पनि पढ्नुहुन्छ। किनभने प्राकृतिकमा सबै सृष्टि ब्रह्माण्डको शक्तिहरू हुनुहुन्छ। र एउटा सहयोगको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ हामीले अहिले आफ्नै संस्थाबाट गरिरहेका छौँ। जय दुर्गे काली सेवा केन्द्र स्वयम्भूमा रहेको छ र त्यहाँ मैले भक्तजनहरूलाई, बिरामीहरूलाई सेवा पनि दिने गरेको छु। त्यो केन्द्रबाट चाहिँ सेवाको जस्तो अब बिरामी भएर हस्पिटलमा निको नभएर आएको बिरामीहरू झारफुकबाट, मन्त्रतन्त्र, यन्त्र, ज्ञान विद्याबाट चाहिँ मैले सेवा गरेको छु। त्यो सेवाबाट उठेका केही रकमहरू चाहिँ मैले आफ्नो संस्थाद्वारा चाहिँ यसै गरेर 4 गणेशलाई चाहिँ 1.25 लाख बत्ती बाल्ने महाअभियान कार्यक्रम चाहिँ सिद्धाएको छु। अब भने चाहिँ मलाई साथ चाहिएको छ हजुरहरूको, देशवासीहरूको, सबै भक्तजनहरूको। किनभने 108 मन्दिरमा मलाई 4वटा गणेशमा त अलिकति गाह्रो भयो भनेदेखि अब मलाई 108 मन्दिरमा झनै गाह्रो हुने अवस्था छ। अब भने चाहिँ मलाई सबैको सहयोग चाहिएको छ, सबैको सहयोगको खाँचो छ। तपाईँहरूले तेल गर्नुहोस्, थोरै थोरै बत्ती गर्नुहोस् अथवा नगद जिन्सी भेटी जे गर्दा पनि हुन्छ, प्रसादीको लागि भेटी गर्दा पनि हुन्छ, बत्तीको लागि 1.25 लाख बत्तीको लागि बत्ती नै गर्दा पनि भयो, तेल गर्दा पनि भयो, जे गर्नुहोस्, सबै देशवासीहरूको भक्तजनहरूको चाहिँ मलाई सहयोगको खाँचो छ।
भनेको 108 मन्दिरमा तपाईँहरू चाहिँ यो लाखबत्ती बाल्दै हुनुहुन्छ,
108 मन्दिरमा 1.25 लाख बत्ती गरी 1 करोड 35 लाख बत्ती बाल्दैछौँ।
1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ।
हजुर, सम्भव छ।
सम्भव छ यो?
आजसम्म मैले 4वटा गणेश त सिद्धाएँ भनेदेखि यत्रो चेलीहरू हुनुहुन्छ, यत्रो भक्तजनहरूको सहयोग छ।
108 बाँकी छ, अझ 104 बाँकी छ नि त माताजी।
अब अझै 104 बाँकी छ, 104 बाँकी छ।
अनि तर कतिपयले भन्छन् कि।